सम्पूर्णमा नमस्कार तथा यहाँ सुन्ने बन्धुरी, आज मैले हजुरहरूलाई च्याप्टर 22 को छमको मुनुवाला लिएर आएको छु र मैले सुरुवाती एक पाठदेखि नै आज 22 पाठसम्म आइपुगेको छु र पक्कै पनि तपाईहरूले मेरो युट्युब च्यानललाई हेरिरहनु भएको छ भने पक्कै पनि तपाईँ हजुरलाई थाहा नै छ। र आजको 22 च्याप्टरको छमको मुनुवाको शीर्षक रहेको छ याक उयाकफुम खुइब भनेर रहेको छ। र यो उयाकफुम भनेको यो औषधिको खुइब भनेको के हो? यो खरिद भनेको औषधिको खरिद भनेर के रहेको छ आजको च्याप्टरको छिमुक रहेको छ। ल अब ढिला नगरी अब पाठभित्रै जाऊँ हैन। यो पाठभित्र के छ त भन्दाखेरिमा अब हामी पहिला यो चित्रबाट जाऊँ है त। यो चित्रबाट जाऊँ। यो चित्रमा चाहिँ के छ पहिला हेरौँ है। नेबोयाक भनेर लेखिएको छ र इल्सा भन्ने छ, अनि याक्सा म्याङ भनेको छ, याक्सा म्याङ भनेको छ, अनि सम्याङ भनेको छ, अनि से भनेको छ, अनि त्यसपछि के छ मग्नुन याक भनेको छ। भनेको इल्सा भनेको के हो? यो मिति हो। याक्सा सम्याङ भनेको औषधि विक्रेताको नाम भयो, सम्याङ भनेको नाम भयो, से भनेको उमेर भयो, अनि मग्नुन याक भनेको खाने औषधि भनेको इल दिन भयो, एक दिन भयो, अनि हुई पटक भयो, अनि इलबुन भनेको कति दिनलाई भनेर भन्यो है। ल शिक्षा छने सामसिप बुन भन्यो। खाना खान अगाडि, खाना खाना शिक्षा भनेको शिक्षण भनेको खाना खान अगाडि भनेको है, अनि 30 मिनट अगाडि भन्यो हैन, खाना खानभन्दा 30 मिनट अगाडि भन्यो। शिक्षा हुए सामसिप बुन भन्यो, खाना पछि 30 मिनट पछि भन्यो हैन, खाना खाएर 30 मिनट पछि भनेको है। छुइचियम छने भनेको आराम गर्नुभन्दा अगाडि भन्यो हैन। अनि आछिम भनेको बिहान, छमसिम छन्नेक फ्युसिदेरो फग्यङ चिन्ह अनुसार के गर्ने सेवन गर्ने भन्यो हैन। फारनुन याक भनेको औषधि दल्ने औषधि भन्यो, अनि दिन भन्यो, हुई पटक भन्यो, वाबुने फारुसे हो भनेर भन्यो। अनि फागा यागु भन्यो, फागा यागु कुरा छ, टेलिफोन रह्यो। यो चाहिँ के रहेछ, यो भनेको के हो? हामीले कतिपय उमा पढेछौँ च्याप्टरमा, औषधि के अरे थोरोम्याङ चुसो भनेर ऊ भनेछौँ नि, पढेछौँ नि, यो चाहिँ त्यो हो है, चुसो ठेगाना हो है। ल अब हामी जाम सिधै अब हरफतिर। हरफमा के भनेको छ त भन्दाखेरिमा ल यति भए देखिन्छ नै, यति भए देखिन्छ। ल फेङ्गोनेस भनेको, फेङ्गोन भनेको के हो त? हस्पिटल हो नि त। फेङ्गोनेस भनेको हस्पिटलबाट छङबान फात्नुन भनेको के हो त? छङबान भनेको के हो? यो डाक्टरले दिएको के हो? डाक्टरले दिएकोलाई सिफारिसलाई के भनिन्छ? छङबान भनिन्छ। जुनमा के लेखिएको हुन्छ? औषधि, यी औषधि कति खाने, के खाने, कसरी खाने भनेर लेखिएको हुन्छ। त्यसलाई के भन्छ? छङबान भन्छ। के भन्यो? फ्याङ्गोनेस भनेको हस्पिटलबाट छङबानुन फात्नुन भनेको त्यो छङबान पाएको, सिफारिस पाएको यागुन औषधि चाहिँ यागुगेस भनेको औषधि पसलबाट साया हाम्निँदा किन्नु पर्दछ भने के रहेछ त? यो डाक्टर अस्पतालबाट छङबान फाल्नु भनेको डाक्टरले दिएको सिफारिसबाट के गर्ने अरे? ए औषधि दिएको सिफारिसबाट के अरे यागुक चाहिँ औषधि चाहिँ के गर्ने अरे? यागुकबाट औषधि पसलबाट किन्नु पर्दछ भन्यो होइन यो पहिलो हरफले चाहिँ। अनि छमाङछन भनेको यो सिफारिस भने मैले यसलाई सिफारिस भने यो कति डाक्टरले लेखेको सिफारिस भन्ने मात्र भनिरहने, यो मैले मात्र सिफारिस भने कि तपाईँहरूले बुझ्नु है। छमाङछन भनेको सिफारिस चाहिँ खाजिगो भनेको लिएर यागुगे भनेको औषधि पसलमा खामेन गयो भने याक्सागा औषधि पसल अथवा औषधि विक्रेताले छमाङछने भनेको त्यो सिफारिसमा छकिन भनेको लेखिएको यागुल छोसे भनेको औषधिलाई तयार पारेर छुगो दिने दिएर फोग्यङ भनेको छुको दिएर फोग्यङ भनेको सेवन गर्ने फानबबुल भनेको तरिका रुल भनेको तरिकालाई आले जुम्निँदा बुझाइदिन्छन् अरे। के गर्ने रहेछन् त औषधि पसलेहरूले त्यो जुन छ सिफारिसमा लेखिएको हुन्छ त्यो सिफारिस लिएर गइसकेपछि त्यो औषधि पसलमा गयो भने हुन्छ अरे। अनि त्यसपछि गयो भने औषधि पसलले त्यो सिफारिसमा लेखिएको औषधिलाई तयार पारेर दिएर त्यो खाने तरिकालाई के गरिन्छन् अरे बुझाइदिन्छन् अरे भनेको है। यो चाहिँ याक्सागा छुनुन भनेको औषधि पसल अथवा विक्रेताले दिने याक फुङथुन भनेको औषधिको झोलामा चाहिँ होन्जावी भनेको बिरामीको इरुमग्वा भनेको नाम र नाइ उमेर, नाम र उमेर, यागुई भनेको औषधिको म्याङ्जिङ भनेको औषधिको नाम अथवा फोग्यङ भ भनेको खाने तरिका, छुई साङवा भनेको होसियारको विवरण, खुरिगो अनि याक्साउई भनेको औषधिको याक्साउई औषधि विक्रेता र यागुके भनेको औषधि पसलमा ए थ्यान भनेको बारेमा औषधि पसलको बारेमा छङ्बो दुङ्गी भनेको जानकारी इत्यादि छज्ञ भनेको लेखिएको हुन्छ, इसुनिदा लेखिएको हुने रहेछ। र ल के रे त्यो याक्साले दिने याकफङ्तु भनेको झोलामा चाहिँ औषधिको झोलामा चाहिँ बिरामीको नाम, उमेर अनि औषधिको नाम र खाने तरिका र होसियारीको विवरणहरूलाई र अनि के अरे अनि भने छ। अनि खुरिको भनेको अनि याक्सा वा यागुगे भनेको औषधि र औषधि पसलमा को बारेमा थ्यान को बारेमा छङ्बो तुङ्गी भनेको जानकारी इत्यादि छग्या इसुन्दा लेखिएको हुन्छ अरे। खानदानहान भनेको सरल, वियाकफुमुन भनेको सरल औषधि चाहिँ, विसाउई भनेको डक्टरको छबाङछनी भनेको डक्टरको छबाङछनी भनेको के हो त यो सिफारिस औषध हो नभए पनि यागुकेस भनेको औषधि पसलबाट छिक्च भनेको आफै खुमे हाल्छु इसुम्निदा भनेको किन्न सकिन्छ अरे। के रहेछ त सरल औषधि चाहिँ के गर्ने रहेछ, सरल अथवा सामान्य औषधि चाहिँ के गर्ने रहेछ, डक्टरले लेखिएको सिफारिस नभए पनि यागुकेस भनेको औषधि पसलबाट आफै छिक्चक भनेको आफै खुमिहाल्छु खुइपाल्छु इसुमिदा भनेको खरिद गर्न सकिन्छ भनेको भन्यो। ल अब हामी यो तल्लोमा जाऊँ है त। के भन्छ त तल्लोमा? यो कतिको बुझ्नुभयो त? माथिको बुझ्नुभयो? बुझ्नु भएन भने एकचोटि माथि फेरि भिडियो दोहोऱ्याएर हेर्नु है त। ल अब तल्लोमा जाऊँ है। यागुल सागो सिपुन्दे भनेको औषधि किन्न चाहने गोसिप्ता भनेको चाहनु, नन्दे उन्दे भनेको एर अथवा दाखेरि भनौँ न, यसमा चाहिँ किन्दाखेरि औषधिलाई किन्न चाहने अथवा चाहँदाखेरि औषधिलाई किन्न चाहँदाखेरि यागुगी भनेको के अरे औषधिको यागु भनेको औषधिको यागु भनेको औषधि पसलको मुनुल थातुमेन भनेको थाता उस्मेन भनेको के भन्यो यो बन्द भयो भने अतके हाल्कयो हे हाल्कयो के गर्नु पर्ला त भनेर भन्यो। के गर्नु पर्ने रहेछ अब हेरौँ है त। इते यो बेलामा चाहिँ युइल छिकिमी यागुक भनेको यो युइल छिकिमी यागुक भनेको चाहिँ यो बिदामा पनि खुल्ने औषधि पसल भनेर भनौँ है। यो बिदामा पनि खुल्ने औषधि पसलको साइट हो भनेको साइट एचटिटिपी यो डट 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 एचटिटिपिएस डट यो डब्लु डब्लु फार्म योमा चाहिँ रुललाई यसलाई यो साइटलाई के गर्ने अरे, यो साइटलाई छाजा फोमेन खोजी हेऱ्यो भने थोमिदा हुन्छ अरे। नुजुन भनेको अबेर, फामे भनेको रातिमा, अबेर रातिमा, अबेर रातिमा, रातिमा मुनुल यल नुन भनेको ढोका खोल्ने, यागुकिना भनेको औषधि पसल अथवा युइलिना भनेको बिदा अथवा छुमाल एदो भनेको सप्ताहमा अथवा छुमाल भनेको बिदाको जुन हो के हो, बिदा भनेको के हो, यो हप्ताको छुमाल भनेको आइतबार र शनिबार पनि मुनुल यानुन भनेको ढोकालाई खोल्ने, यागुगी यागुगुल भनेको औषधि पसल चाहिँ छियक बेल भनेको क्षेत्र अनुसार र सिगान्दिए बेल्लो भनेको समय अनुसार सन्सुपके भनेको सजिलै खम्से काल्सु इसुनिदा के गर्न सकिन्छ अरे, खोज्न सकिन्छ अरे। ल म यसलाई फेरि भन्दै है, के भन्यो त भन्दाखेरिमा ल यागुल सागो सिपुन्दे औषधि किन्न चाहने बेला चाहँदाखेरि औषधि किन्न चाहँदाखेरि यागुगी मुनुल खातुमेन भनेको औषध के अरे ढोका बन्द भयो भने मतलब पसल बन्द भयो भने अतके हाल्कायो हे हाल्कायो के गर्नु पर्दछ त भने इतेनुन यो बेलामा चाहिँ युल छिकिमी यागु भनेको यो बिदामा पनि खुल्ने औषधि के अरे औषधि पसल साइट वेबसाइट डट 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 योमा के रुललाई छाजुमेन भनेको यसलाई खोजी हेऱ्यो भने थोमिदा हुन्छ। नुजुन फामे भनेको अबेर रातमा पनि अबेर रातमा मुनुल येलनुन यागुकिना ढोका खोल्ने अथवा पसल खुल्ला हुने औषधि पसल अथवा युलिना भनेको सार्वजनिक बिदा अथवा छुमालेदो भनेको सप्ताहमा पनि मुनुल एल्नुन भनेको बन्द नरहने अथवा खुल्ला रहने यागुगुल छियाक भेल भनेको औषधि पसलको क्षेत्र अनुसार सिगान्दे बेल्लो भनेको समय अनुसार सोनसुपगे खम्से खाल्सु इसुमिदा सजिलै के गर्न सकिन्छ, खोज्न सकिन्छ अथवा सर्च गर्न सकिन्छ भनेको है। ल अब हामी जाम अर्कोमा के भन्छ त यसले भनेर ल जाम है त। सरी, कतिमा हुन्छ, ल यतिमा हुने रहेछ। अब यसले के भन्छ त भन्दाखेरिमा हेरौँ है त। आन्जन साङफी उइ या फुमुन भनेको यो आन्जन भनेको के हो, सुरक्षित, साङफी भनेको यो फिल्यो हातालाई, यो साङफीको फीबाट सुन्नु, यो फिल्यो हाता भनेको आवश्यक हुनु, सुरक्षित आवश्यक याकफुङ भनेको औषधि भयो। सुरक्षित आवश्यक औषधि चाहिँ फेनुइजम एसदो भनेको डिपार्टमेन्ट अथवा 24 घन्टा पसलबाट पनि फान्मे हाम्निदा के गर्न सकिन्छ, किन्न सकिन्छ भन्यो है। फेनुइजम एस भनेको डिपार्टमेन्ट अथवा 24 घन्टा पसलबाट फान्मे हानुन भनेको के बिक्री हुने यागुन औषधि यी औषधि चाहिँ खाबेन चुङसाङी ये चुङसाङी सायो हाल्छु इस्नुन भनेको यो चाहिँ फेनुइजमबाट बिक्री हुने औषधि चाहिँ के अरे खाबेन छुङसाए साङ हाल्छु इस्नुन भनेको हलुको अथवा कम लक्षण भएको बेलामा के गर्न सकिन्छ अरे, प्रयोग गर्न सकिन्छ अरे। यागुरो भनेको औषधि औषधिले अथवा द्वारा अथवा बाट, औषधिले अथवा द्वाराबाट उइसा उही भनेको के भन्छ यो डक्टरको छङबाङजन भनेको त्यो सिफारिस अप्सी नभए साल्सु इसुम्निदा भनेपछि किन्न सकिन्छ अरे। यो खाबेन छुङसाएमा साङ हाल्ने प्रयोग गर्ने हलुको अथवा कम लक्षण भएको अवस्थामा किन्न सकिने औषधि चाहिँ के रहेछ त? डक्टरले दिएको डक्टरको सिफारिस बिना पनि के गर्न सकिन्छ, किन्न सकिन्छ अरे। फेनिजम एसदो भनेको फेनिजम एसदो फेनिजम एस भनेको 24 घन्टे पसलबाट साल्सु इन्नुन भनेको किन्न सक्ने यागुन भनेको औषधि चाहिँ आरेवा खासुनिदा तल जस्तै छन् भन्यो है। ल के छ त भनेको के रहेछ त? यो सुरक्षित आवश्यक औषधि चाहिँ फेनिजमबाट पनि किन्न सकिने रहेछ। यो फेनिजममा चाहिँ हलुका लक्षण भएका बिरामीहरूलाई के गर्न सकिन्छ अरे, औषधि किन्न सकिन्छ अरे। यो औषधि चाहिँ के गर्न सकिने के अरे डक्टरको छमाङ नभए पनि किन्न सकिने रहेछ भनेको है। ल तल दिएको छ भनेर भन्यो है। के रहेछ त? आन्जन साङबी वियाकफुङ भनेको सुरक्षित आवश्यक औषधि भनेर भन्यो, सुरक्षित आवश्यक औषधि भनेर भन्यो। हेयाल्जे भनेको के हो? यल भनेको तापक्रम हो नि त। ज्वरो आउँदा हेयाल्जे भनेको यलिनादा भनेको ज्वरो आउनु हो। यलिनाल्ते ज्वरो आएको बेलामा मग्नुन या भनेको खाने औषधि। हेयाल्जे भनेको के रहेछ? ज्वरो आएको बेलामा खाने औषधि रहेछ। छिन्थोङजे भनेको यो पेन किलर। यो छिन्थोङजे भनेको चाहिँ कति बेला खाने रे भन्दाखेरि मरिना भनेको टाउको अथवा यी भनेको दाँत, यी अथवा यी दुङ्गे यी इत्यादिमा थुजुङ यी भनेको दुखाइ इसुल्ते नुन इसुल्ते दुखेको बेलामा दाँत अथवा टाउको दुखेको बेलामा मङ्नुन या भनेको खाने औषधि के रहेछ? छिन्थोङजे रहेछ। खम्कियाग भनेको के हो त? यो रुगाको औषधि। खम्कियाग चाहिँ के रहेछ? खम्किए भनेको रुगा खम्किए खल्ले सुल्ते रुगा लागेको बेलामा मङ्नुन या भनेको खाने औषधि भन्यो। सुवाजे चाहिँ के हो? पाचक हो। यो चाहिँ के हो अपच भएको बेलामा खाने होला पक्कै पनि पाचक त होइन। सुवागा अन्थोइदा भनेको अपच भएको अथवा ख्वासिक अथवा न अथवा ना गना भनेको अथवा अपच भएको अथवा ख्वासिक दुमुरो भनेको टन्न खाएको, अपच हुने गरी खाएको इत्यादिले इत्यादि मा के गर्ने रहेछ? फेगा आफूले भनेको पेट दुखेको बेलामा मग्नुन या भनेको खाने औषधि। चिसाजे भनेको पखलाको औषधि। हामीले चाहिँ पखलालाई के भन्छौँ? छेर्लाको भन्छौँ है, छेरकुटी भन्छौँ, छेरौटी भन्छौँ है। यो चाहिँ अब ठाउँ ठाउँ अनुसार फरक हुन्छ, अब हामीले छेर्लाको भन्छौँ। अनि पखाला लागेको बेलामा चाहिँ के गर्ने खाने औषधि के हो? छिसाजे हो। सल्सा रुल भनेको पखाला ममजुङ्गे रोक्ने गरी हागी उये बनाइएको मङ्नुन या खाने औषधि भन्यो होइन। फासु भनेको फासु। खुन्यु इना भनेको खुन्यु भनेको मांसपेशी है। खुन्यु इना भनेको त्यो मांसपेशी अथवा ख्वान्छल भनेको त्यो जोड्नी आफूले फुचिना गना फुसिगना फुरिनुन या भनेको के अरे टाँस्ने अथवा छर्कने औषधि भनेर भन्यो। ल अब हामी यसलाई फेरि हेरौँ है त के भनेको छ भनेर। ल अझ यसलाई अलि ठुलो गराउँदा पनि देखिन्छ होला, देखिन्छ।
देखिन्छ? देखिन्छ। आन्जन साङबी उयाकफुङ भनेको यो के हो? सुरक्षित आवश्यक औषधि भन्यो हैन। यो सुरक्षित आवश्यक औषधि भनेर के भन्यो? के रहेछ त? हेयाल्जे। हेयाल्जे भनेको के हो अरे? यो ज्वरो आएको बेलामा खाने औषधिलाई के भन्छ? हेयाल्जे। यरिनाल्ते ज्वरो आएको बेलामा मग्नुन या खाने औषधि, ज्वरो आएको औषधि, ज्वरो आएको बेलामा खाने औषधि भनेर केलाई भनिन्छ? हेयाल्जेलाई भनिँदो रहेछ। यो चाहिँ औईमा पनि आउन सक्छ है। औई त अब त्यत्रो किताबबाट जहाँबाट पनि आउन सक्छ नि त, त्यही भएर सबै ठाउँबाट पढ्नुपर्छ। तपाईँले पनि मैले पनि यो 2025 मा चाहिँ नाम निकाल्ने अठोट गर्नुपर्छ। ल, छिन्थोङजे भनेको टाउको दुखाइको औषधि अथवा पेन किलर भन्यौँ है। मरिना भनेको टाउको अथवा इदुङे दाँत आदिमा थुन्चुङ्गी भनेको दुखाइ इसुल्ते भएको बेलामा मग्नुन या खाने औषधि। छिन्थोङजे चाहिँ के रहेछ? टाउको र दाँत दुखेको बेलामा खाने औषधि रहेछ। खम्गियाक, खम्गियाक भनेको के हो त? रुगाको औषधि। खम्गिए खल्ले सुल्ते भनेको औषधि के अरे रुगा लागेको बेलामा मग्नुन या खाने औषधि के रहेछ? खम्गियाक। सुवाजे भनेको यो अपच भएको अथवा पाचक भनिन्छ है। सुवागा आन्थोइदा भनेको अपच भएको अथवा गना भनेको अथवा ख्वासिक दुङ्गुरो भनेको टन्न अपच हुने गरी खाएको, फेगा आफुल्ते भनेको पेट दुखेको बेलामा मग्नु या खाने औषधि भनेर सुवाजेलाई भनिन्छ। छिसाजे, छिसाजे भनेको के हो? यो पखलाको औषधि। छल्सारुल भनेको ममजुघे भनेको यो पखलालाई रोक्ने गरी हागी उये पखलालाई रोक्ने गरी बनाइएको मग्नुन या भनेको खाने औषधि। फासु भनेको फासु, खुन्युक इना भनेको मांसपेशी अथवा खन्सली भनेको यो खन्सली भनेको ऊ है जोड्ने है। आफुल्ते नुन पोछिगना भनेको दुखिएको बेलामा टाँस्ने अथवा फुरिनुन या भनेको छर्किने औषधि भनेर के भनिन्छ? उसलाई भनिन्छ। ल हस् त, धन्यवाद। मेरो आजको यो च्याप्टर यहीँ समाप्त भएको भयो र अब आगामी त्यो च्याप्टर 23 मा भेट्ने बाचासहित बिदा हुन्छु। हस् त, धन्यवाद। 감사합니다. 또 만나요.